अनेकौं 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि नेता त सोझिएन, ढुङ्ग्रो नै बाङ्गियो।
कति दिन्छस् ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी।
चस्मा नलगाई बुढीको अनुहार हेऱ्यो धमिलो देखिन्छ, चस्मा लगाएर बुढीलाई हेऱ्यो बुढीको अनुहार अमिलो देखिन्छ।
सीमा पारी यो देशका खाकाहरू छन्, भतिजीलाई बेचिदिने काकाहरू छन्।
हाँसोको पात्र हुनुभन्दा दर्द हुनु बेस, बरु जिरे खुर्सानी नै ठिक, बरु जिरे खुर्सानी नै ठिक भन्छु म। टिठलाग्दो मनुवा हुनुभन्दा मर्द हुनु बेस, टिठलाग्दो मनुवा हुनुभन्दा मर्द हुनु बेस। मुठी आस होस् लुटी बास नहोस्, चुठी गाँस होस् छुटी बास नहोस्। मुठी आस होस् लुटी बास नहोस्, चुठी गाँस होस् छुटी बास नहोस्। दुःखको पहाड मुनि अर्धचेत बोल्दैछ, दुःखको पहाड मुनि अर्धचेत बोल्दैछ। कुटी बास होस् उठी बास नहोस्, कुटी बास होस् उठी बास नहोस्। अन्तिम, नफुल्नु फुलिसकेपछि त्यो महकिलो होस्, नबाल्नु बालिसकेपछि त्यो चहकिलो होस्। नफुल्नु फुलिसकेपछि त्यो महकिलो होस्, नबाल्नु बालिसकेपछि त्यो चहकिलो होस्। सुर ताल मिले जस्तै गरी शब्दार्थमा पनि, सुर ताल मिले जस्तै गरी शब्दार्थमा पनि नबोल्नु बोलिसकेपछि त्यो गहकिलो होस्, नबोल्नु बोलिसकेपछि त्यो गहकिलो होस्। धन्यवाद।
देऊ, म स्वतन्त्र पन्छी जस्तै उड्न खोज्छु, उड्न देऊ। मेरो आफ्नै स्वभावमा हाँस्न चाहन्छु म, मेरो आफ्नै स्वभावमा हाँस्न चाहन्छु म। अर्को, जनताले नेतालाई चुनावमा जोख्न सके, जनताले नेतालाई चुनावमा जोख्न सके, भ्रष्टाचार गरे भने त्यस्तालाई ठोक्न सके, हाम्रो देश स्वर्ग बन्न समयले छेक्ने छैन, हाम्रो देश स्वर्ग बन्न समयले छेक्ने छैन। नेता अनि समर्थकले नैतिकता बोक्न सके, नेता अनि समर्थकले नैतिकता बोक्न सके। आधा जीवन बितिसक्यो श्रीमतीलाई सताउन, आधा जीवन बितिसक्यो श्रीमतीलाई सताउन, बाँकी जीवन बित्छ अब उनैलाई फकाउन। जिन्दगीको हिसाब गर्दा हातमा लाग्यो शून्य, जिन्दगीको हिसाब गर्दा हातमा लाग्यो शून्य। खोइ ऊर्जा यो जीवनमा आफैलाई तताउन, खोइ ऊर्जा यो जीवनमा आफैलाई तताउन। धन्यवाद।
पहिलो मुक्तक। सधैँको हिउँ जस्तै यस वर्ष पनि हिउँ परेको छ। कोठा तातै होला हजुरको, बाहिर हिउँ परेको छ। सधैँको हिउँ जस्तै यस वर्ष पनि हिउँ परेको छ। कोठा तातै होला हजुरको, बाहिर हिउँ परेको छ। आहा कस्तो सुन्दर मनमोहक दृश्य बाहिर हेर्नुहोस् त। आहा कस्तो सुन्दर मनमोहक दृश्य बाहिर हेर्नुहोस् त। भूकम्पले भत्काएको ढलान तारा छोप्ने गरी हिउँ परेको छ।
जताततै भत्किएका बस्ती अनि बासहरू छन्। जताततै भत्किएका बस्ती अनि बासहरू छन् त कतै बाढीले बगाएर ल्याएका लासहरू छन्। जताततै भत्किएका बस्ती अनि बासहरू छन् त कतै बाढीले बगाएर ल्याएका लासहरू छन्। आपतमा दसैँ मनाउन पल्केका स्यालहरूको मनमा, आपतमा दसैँ मनाउन पल्केका स्यालहरूको मनमा अब राहत चोर्न पाइएला भन्ने आशहरू छन्। बगैँचामा पतझडको फुल बनेर आयो। वसन्तको त्यो बगैँचामा पतझडको फुल बनेर आयौ। साउनको हरियालीमा तिमी बाढी हुल बनेर आयौ। सजिएका थिए जे जति सपनाहरू मेरा तिम्रो लागि, हरेक ती सपनाहरूमा तिमी एउटा भुल बनेर आयौ। अन्तिम छ। खोला नाला झरना प्रकृतिसँग डराएको छ हिजो आज। खोला नाला झरना प्रकृतिसँग डराएको छ हिजो आज। सरी, खोला नाला झरना प्रकृतिसँग मान्छे डराएको छ हिजो आज। आपद विपद त्यो कोलाहलसँगै मान्छे कराएको छ हिजो आज। विश्वासघात कपट छल कपटको सरी विश्वासघात कपट छलछामको राजनीति धेरै देख्यो मान्छेले।
त्यसैले होला मान्छेको हृदयबाट मान्छे हराएको छ हिजो आज। धन्यवाद।
मुक्तक 1। अलिकति मात नलागेसम्म नाच्नुको के मजा यहाँ, अलिकति मात नलागेसम्म नाच्नुको के मजा यहाँ, अभावको आँसु पिएर त्यो धन साँच्नुको के मजा यहाँ। कृष्णको त कुरै छोडौँ रामका पनि त बैरी थिए, कृष्णको त कुरै छोडौँ रामका पनि त बैरी थिए, दुई चारजना शत्रु नभए बाँच्नुको के मजा यहाँ। अब दोस्रो, दुर्गम गाउँमा आजभोलि मलामी अनि जन्ती छैन, दुर्गम गाउँमा आजभोलि मलामी अनि जन्ती छैन, बाबु आमा के खान्छन् खै ढिँडो पकाउन कन्ती छैन, परदेशमा छोरो जेल पर्यो यता घरखेत लिलाम भयो, परदेशमा छोरो जेल पर्यो यता घरखेत लिलाम भयो, डलर आएको कुरा गर्छौ लास आएको गन्ती छैन। अब तेस्रो तथा अन्तिम, तिमीले दिएका चोटहरूले भित्रभित्रै दुख्दैछु म, तिमीले दिएका चोटहरूले भित्रभित्रै दुख्दैछु म, जरा काटिएको बकैना झैँ दिनरात सुक्दैछु म, नसोधे हुन्थ्यो सोधिरहन्छौ आजभोलि के गर्छौ भनी, नसोधे हुन्थ्यो सोधिरहन्छौ आजभोलि के गर्छौ भनी, तिमीले दिएको रुमालले तिमीले दिएको आँसु पुस्दैछु म। धन्यवाद।
धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छौ म छु र पो जिन्दगानी छ। धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छौ म छु र पो जिन्दगानी छ। यो संसार मायामा नै अडिएको छ प्रिय, यो संसार मायामा नै अडिएको छ प्रिय, हाम्रो दुवैको मुटु एउटै छ र पो मायाको खानी छ। अब दोस्रो, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ। अब सहारा र जुन ताराको के कुरा गर्नु प्रिय, अब सहारा र जुन ताराको के कुरा गर्नु प्रिय, मलाई त तिम्रो नजरको एक इसारा नै काफी छ। अब अन्तिम, जब हिमाल उठाउन यहाँ हिमपात चाहिन्छ, जब अँध्यारो हटाउन यहाँ प्रभात चाहिन्छ, जब हिमाल उठाउन यहाँ हिमपात चाहिन्छ, तब अँध्यारो हटाउन यहाँ प्रभात चाहिन्छ। रक्सीले पनि अब मात लाग्न छोड्यो मलाई, रक्सीले पनि अब मात लाग्न छोड्यो मलाई, मलाई लठ्याउन तिम्रै अधरको मात चाहिन्छ। धन्यवाद।
कति दिन्छस् ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी। कति दिन्छस् ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी। कहिले त लडाउँछस् कहिले म तँलाई, लड्दै उठ्न सिकेको छु अरे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी। दोस्रो मुक्तक, अघि एकजना दाइले भन्नुभएको थियो अलिकति भाउजूप्रति टाढा टाढा भएर म चाहिँ, र अहिलेको माहौल चाहिँ महिला र पुरुषमा पुरुषहरूले महिलालाई, महिलाहरूले पुरुषलाई टाढ्याउने प्रवृत्ति छ, त्यसैमा रहेर हामी मिल्नुपर्छ भन्ने एउटा उसमा। नारी पुरुष नभई सृष्टि कहाँ चल्छ र, नठोसे त आगो पनि कहाँ बोल्छ र। नारी पुरुष नभई सृष्टि कहाँ चल्छ र, नठोसे त आगो पनि कहाँ बोल्छ र। मै हुँ सर्वे सर्वा भन्ने अहम नलिनु है, घाम बिना हिउँ पनि कहाँ गल्छ र। तेस्रो, म कानुनको विद्यार्थी, कानुनी शब्दहरू प्रयोग गरेको एउटा मुक्तक, तेस्रो र अन्तिम। किन जोड्नु साइनो पछि बदर गर्छौ भने, यो मन दिन्छु मुटु दिन्छु सदर गर्छौ भने। किन जोड्नु साइनो पछि बदर गर्छौ भने, यो मन दिन्छु मुटु दिन्छु सदर गर्छौ भने, नपाउँदा कस्तो अनि पाएपछि सस्तो नहोस्, सुम्पिदिन्छु यो जिन्दगी कदर गर्छौ भने, यो मन दिन्छु मुटु दिन्छु सदर गर्छौ भने। Love you Kathmandu, thank you.
चस्मा नलगाई बुढीको अनुहार हेऱ्यौ धमिलो देखिन्छ। चस्मा नलगाई बुढीको अनुहार हेऱ्यौ धमिलो देखिन्छ। चस्मा लगाएर बुढीलाई हेऱ्यौ बुढीको अनुहार अमिलो देखिन्छ। चस्मा नलगाइकन बुढीको अनुहार हेऱ्यो धमिलो देखिन्छ। चस्मा लगाएर बुढीको अनुहार हेऱ्यो अमिलो देखिन्छ।
सृष्टिकै दोष हो कि दृष्टिको दोष हो बुझ्नै सकिनँ। यो सृष्टिकै दोष हो कि दृष्टिको दोष हो बुझ्नै सकिनँ। यही नजर हो अर्काकी बुढीले हेर्दा गमिलो देखिन्छ। यही नजर हो अर्काकी बुढीले हेर्दा गमिलो देखिन्छ। अब दोस्रो मुक्तक छ नेताजीहरूलाई। नयाँ पार्टी खोलेर मात्रै देश विकास हुने भए, नेता धेरै जन्माएर समस्याको निकास हुने भए। नयाँ पार्टी खोलेर मात्रै देश विकास हुने भए, नेता धेरै जन्माएर समस्याको निकास हुने भए। जन्माइदेऊ नेपाल आमा अरू धेरै नयाँ पार्टी र नेताहरू। जन्माइदेऊ नेपाल आमा अरू धेरै नयाँ पार्टी र नेताहरू। होइन भने गर्भ नै तुहाइदेऊ आमा यस्तै नरपिचास हुने भए। होइन भने गर्भ नै तुहाइदेऊ आमा यस्तै नरपिचास हुने भए। अब मेरो अन्तिम मुक्तक छ, तेस्रो मुक्तक। मैले तिम्रो सुन्दरताको बयान किमार्थ गरेकै होइन, तिमी जस्तै सुवासिनी, तिमी जस्तै सुवासिनी छौ, तिमीले अत्तर छरेकै होइन। मैले तिम्रो सुन्दरताको बयान किमार्थ गरेकै होइन, तिमी यसै सुवासिनी छौ, तिमीले अत्तर छरेकै होइन। कस्तो मिठो सुवास चलेको हावामा श्वास ल्याउ त, कस्तो मिठो सुवास चलेको छ हावामा श्वास ल्याउ त। म त सुवासको पो पछि परेको, तिम्रो पछि परेकै होइन। म त सुवासको पछि परेको, तिम्रो पछि परेकै होइन। धन्यवाद।
पहिलो भेटमा पूर्णिमाको जुन जस्तै लाग्यो, पहिलो भेटमा पूर्णिमाको जुन जस्तै लाग्यो, दोस्रो भेटमा अकबरे सुन जस्तै लाग्यो, जब तेस्रो भेटमा उनको थुप्रै प्रेमी भएको चाल पाएँ, त्यसपछि मलाई दालमा नपग्लेको ढिके नुन जस्तै लाग्यो। यहाँका युवतीहरू हेर्दा पश्चिमी सभ्यताको सिकिटुपी रोज्दै हिँडे जस्तो लाग्छ। यहाँका युवतीहरू हेर्दा पश्चिमी सभ्यताको सिकिटुपी रोज्दै हिँडे जस्तो लाग्छ। यहाँका युवकहरू हेर्दा जापान र कोरिया जाने बाटो सोध्दै हिँडे जस्तो लाग्छ। र यहाँका मनस्थितिहरू सधैँ हतार हतारमा देख्दा देश हराएर खोज्दै हिँडे जस्तो लाग्छ। अन्तिम, तिहार र बितिहार पनि चल्दथ्यो कलबेगको दुई चार खाल। तिहार र बितिहार पनि चल्दथ्यो कलबेगको दुई चार खाल। भाउजू कराउँदै भन्नुहुन्थ्यो ननुन छ नपकाउने दाल। तिहार र बितिहारमा पनि चल्दथ्यो कलबेगको दुई चार खाल। भाउजू कराउँदै भन्नुहुन्थ्यो ननुन छ नपकाउने दाल। साँच्चै मलाई पनि मन परेन हजुरको त्यो अडबाङ्गे ताल। आजकल नभेटेको धेरै भयो, कस्तो छ तपाईँको हालचाल?
मायाको पोको रहेछ जीवन, मायाको पोको रहेछ जीवन, अतृप्त धोको रहेछ जीवन, एक न एक दिन त अस्ताउनै पर्ने पानीको फोको रहेछ जीवन, पानीको फोको रहेछ जीवन। जीवन दुई, हुरीले बतासिएको चिल रहेछ जीवन, हुरीले बतासिएको चिल रहेछ जीवन, एक्लासे जङ्गलको झिल रहेछ जीवन, भित्र भित्र एकनासले दुखाइरहने छातीभित्र गडिएको खिल रहेछ जीवन, छातीभित्र गडिएको खिल रहेछ जीवन। तेस्रो, दुःख सुखको मेल रहेछ जीवन, दुःख सुखको मेल रहेछ जीवन, मिलन बिछोडको खेल रहेछ जीवन, गहिरिएर सोचेको खण्डमा भने आउनु जानुको रेल रहेछ जीवन, आउनु जानुको रेल रहेछ जीवन। धन्यवाद।
पुरै आउँदा जाँदा तिमीलाई भो, यस वर्षको पुरस्कार देऊ आधा तिमीलाई भो, बाटे खर्च पुरै आउँदा जाँदा तिमीलाई भो। कान्तिपुरको पहिलो पेजमा मेरो फोटो आउनुपर्छ, यो कृष्णको हुनेवाला राधा तिमीलाई भो। सीमा पारी यो देशका खाकाहरू छन्, भतिजीलाई बेचिदिने काकाहरू छन्। सीमा पारी यो देशका खाकाहरू छन्, भतिजीलाई बेचिदिने काकाहरू छन्। कसो गरी हुन्छ विकास तपाईँ आफै भन्नुहोस्, देशको उच्च ओहदामै डाकाहरू छन्। तिम्रा भित्री प्रतिभालाई चिन्छ सरकारले, तिम्रा भित्री प्रतिभालाई चिन्छ सरकारले, तिम्रा एक एक सिर्जनालाई किन्छ सरकारले। तिम्रा भित्री प्रतिभालाई चिन्छ सरकारले, तिम्रा एक एक सिर्जनालाई किन्छ सरकारले। लेख लेख बाँचुन्जेल देशकै लागि लेख कवि, मरेपछि पुरस्कार दिन्छ सरकारले।
आजीवन मिलनको व्यवस्था गरियोस्, आजीवन मिलनको व्यवस्था गरियोस्, संयुक्त धड्कनको व्यवस्था गरियोस्। माया गर्ने हर जोडीको एउटै माग छ सरकार, माया गर्ने हर जोडीको एउटै माग छ सरकार, पेस्कीमा चुम्बनको व्यवस्था गरियोस्। धन्यवाद।
मैले फुटेकालाई जुट भनेको थिएँ, बग्नेछ नदी अटुट भनेको थिएँ। मैले फुटेकालाई जुट भनेको थिएँ, बग्नेछ नदी अटुट भनेको थिएँ। यही कारणले मेरो हातमा हत्कडी लगाइयो, मैले सुतेकालाई उठ भनेको थिएँ। नहुने हल्ला चलाएपछि अरू के हुन्छ, फुलको दिल जलाएपछि अरू के हुन्छ। नहुने हल्ला चलाएपछि अरू के हुन्छ, फुलको दिल जलाएपछि अरू के हुन्छ। हेरिराख एक दिन ऊ उडेरै मर्छ, कमिलाको प्वाख फलाएपछि अरू के हुन्छ। र अन्तिम एउटा रमाइलो, जति माग्यो दिन सक्ने दाता हो र म, चलाइरहने बैङ्कको चल्ती खाता हो र म। जति माग्यो दिन सक्ने दाता हो र म, चलाइरहने बैङ्कको चल्ती खाता हो र म। आवश्यकता पर्दा ओढ्ने दाइको अस्ति छाताको सन्दर्भ थियो पोखरामा, त्यो कविताको याद आयो। जति माग्यो दिन सक्ने दाता हो र म, चलाइरहने बैङ्कको चल्ती खाता हो र म। आवश्यकता पर्दा ओढ्ने नत्र पटाइराख्ने के तिम्रो बाउले किनिदिएको छाता हो र म। धन्यवाद।
अनेक जाल बुनेर माया गरिन्छ र तस्बिरहरू चुनेर माया गरिन्छ र, फेसबुकको जमाना छ है। अनेक जाल बुनेर माया गरिन्छ र तस्बिरहरू चुनेर माया गरिन्छ र, जति उड्न दिनुहुन्छ त्यति छिटो फर्कन्छु म, पिञ्जरामा थुनेर माया गरिन्छ र। यो वैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलो समस्यामा परे भने के हुन्छ नि। यो वैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलो समस्यामा परे भने के हुन्छ नि। आजकल आफ्नै बाउले त छोरी बेच्न थालेका छन्, मैले तिमीलाई पुरै विश्वास गरेँ भने के हुन्छ नि। यदि माया साँचियो भने मजा आउँदैन, यदि माया साँचियो भने मजा आउँदैन, बिचमा कुरा बाझियो भने मजा आउँदैन है। यदि माया साँचियो भने मजा आउँदैन, बिचमा कुरा बाझियो भने मजा आउँदैन। यति भनिसकेपछि भमराले फुल छोड्यो, प्रेममा सँगै बाँचियो भने मजा आउँदैन। अवकाश भएका छन्, धन्न सरकार वृद्धाश्रम बनाइदिएको छ, छोराहरू बिहेपछि बदमास भएका छन्। धन्यवाद।
जिन्दगीमा उल्लास छँदै छैन, तिमी छैनौ जिन्दगीमा उल्लास छँदै छैन, अरू सब ऋतुहरू छन् मधुमास छँदै छैन, अरू सब ऋतुहरू छन् मधुमास छँदै छैन। अमृत नै भए पनि मागेर पिउँदिन म, अमृत नै भए पनि मागेर पिउँदिन म, यसको यो अर्थ होइन मलाई प्यास छँदै छैन। अब अग्रगमनको कुरा गरौँ है। यो देशका यी दलालहरूले जसले कि आफ्नो झड्केलो बाउको चाहिँ पाउमा पर्दाखेरि त्यसलाई साष्टाङ्ग दण्डवत गर्दाखेरि लाज मान्दैनन्, यो देशको स्वाभिमानलाई बेच्न जान्छन् त्यहाँ, तिनलाई अग्रगमनको नाममा यिनीहरूले देशलाई 200 वर्ष पछाडि धकेले पनि यिनलाई लाज शर्म घिन भनेको केही छैन। तिनलाई सुनाएर म एउटा मुक्तक भन्न चाहन्छु। देश मारा झार बनेर यहाँ वाद झाङ्गियो रे, देश मारा झार बनेर यहाँ वाद झाङ्गियो रे, तन्त्रको बाना लगाई नेपाल नाङ्गियो रे। देश मारा झार बनेर यहाँ वाद झाङ्गियो रे, तन्त्रको बाना लगाई नेपाल नाङ्गियो रे, अनेकौं 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि, अनेकौं 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि नेता त सोझिएन, ढुङ्ग्रो नै बाङ्गियो रे। धन्यवाद छ, धन्यवाद छ, कमसेकम मजा त आयो। हत्केलाले सधैँभरि सूर्य छेकिँदैन, हत्केलाले सधैँभरि सूर्य छेकिँदैन, राष्ट्रघातीहरूको कीर्ति कथा लेखिँदैन। हत्केलाले सधैँभरि सूर्य छेकिँदैन, राष्ट्रघातीहरूको कीर्ति कथा लेखिँदैन। कान खोलेर सुन हे विदेशी दलाल हो, शालिग ढलाउँदैमा हाम्रो आस्था मेटिँदैन, शालिग ढलाउँदैमा इतिहास मेटिँदैन। अब एउटा छ, यो देशका नेता कस्ता छन् त? रूप होस् अभिमान नहोस् सम्भव नै छैन। रूप होस् अभिमान नहोस् सम्भव नै छैन। वंश होस् गुमान नहोस् सम्भव नै छैन। क्रान्ति होस् बलिदान नहोस् सम्भव नै छैन। नेता होस् बेइमान नहोस् सम्भव नै छैन। यो पुनश्च भन्ने आयो है मेरै छोराबाट। अब यहाँहरूको अनुमतिले म पुनश्च गरौँ कि नगरौँ? छैन। वंश होस् गुमान नहोस् सम्भव नै छैन। क्रान्ति होस् बलिदान नहोस् सम्भव नै छैन। नेता होस् बेइमान नहोस् सम्भव नै छैन। अब कमसेकम प्रमुख आमन्त्रितलाई त लाग्दैन है, किन यो संविधानै मिचेका छन् यहाँ प्रधानमन्त्रीले। भूकम्प पीडित सोध्दछन्, सरकार कहाँ छ? भूकम्प पीडित सोध्दछन्, सरकार कहाँ छ? बाढी पीडित खोज्दछन्, सरकार कहाँ छ? भूकम्प पीडित सोध्दछन्, सरकार कहाँ छ? बाढी पीडित खोज्दछन्, सरकार कहाँ छ? आसेपासे पोस्ने, आसेपासे पोस्ने, झड्केलो बाउलाई ढोग्ने, जो आउँछ कानै चिरुवा, सरकार कहाँ छ? जो आउँछ कानै चिरुवा, सरकार कहाँ छ? भाइ माराले, अब यहाँ धेरै कविहरू देखेको छु, कविहरूले यसलाई अन्यथा नलिनु होला। यो किन नलिनु होला भनेदेखि यसमा एउटा अत्यन्त सत्यको उद्घाटन भएको छ। सत्य चाहिँ कटु हुन्छ, यसलाई कविहरूले अहिले माइन्ड नगर्नु होला, अङ्ग्रेजी नबोलिकन नहुने भयो। भाइ माराले बन्दुक बोक्छ, ब्याङ्क फोर्न थाल्छ। भाइ माराले बन्दुक बोक्छ, ब्याङ्क फोर्न थाल्छ। राष्ट्र सेवकको बाना पहिरी ढुकुटी चोर्न थाल्छ। राष्ट्र सेवकको बाना पहिरी ढुकुटी चोर्न थाल्छ। विदेशी दलाल शालिग ढलाउँछ, सम्पत्ति जोर्न थाल्छ। विदेशी दलाल शालिग ढलाउँछ, सम्पत्ति जोर्न थाल्छ। हुतिहाराले कलम उठाउँछ, कविता कोर्न थाल्छ। मैले पहिले यहाँहरूसँग अनुरोध गरेको छु, माइन्ड नगर्नु, किनभने
हजुर आफै पनि स्रष्टा कवि, हजुर आफै
म कवि, मैले आफूलाई कवि भनेकै छैन।
ल जाओस्, सल्लाहकार मध्ये भनेको। ल जाओस्। अब सबै कुरा भइसकेपछि यहाँहरूले यस्तो हाँसो उठिसकेपछि पुरै पर्छ। ल जय होस्, ल जय होस्, यहाँको जय होस्। अब पारी ठुम्का तीन जिउलाई कम्मर मर्काई, पारी ठुम्का तीन जिउलाई कम्मर मर्काई, दिउँसो बस्यौ काखमा मन मेरो लर्काई, सकेसम्म रातिमा नजिकै पर्दिनौ, सकेसम्म रातिमा नजिकै पर्दिनौ, सँगै सुत्छौ तापनि मन्टो फर्काई। यसलाई अर्को भन्नु भएन, हाम्रो पश्चिममा कन्डो फर्काई भन्छ। अब यो चाहिएन भो तिम्रो लोकाचार के गर्ने, चाहिएन भो तिम्रो लोकाचार के गर्ने, घामसँगै अस्ताउने यो प्यार के गर्ने, राति भेट्दा सधैँ तिम्रो टाउको नै दुख्छ, चाट्न नहुने दिउँसोको सिँगार के गर्ने। ल जय होस्। मुक्तक मेलाले सधैँ सधैँ देश दुखेको बेलामा यो देशका नेताहरूले भाषण, देश बाढीले प्रकोपित हुन्छ, जब देश भूकम्पले प्रताडित हुन्छ, जब देशमा पहिरो जान्छ, जब देशमा कुनै दैवी विपत्ति आउँछ, तब मात्रै कलाकार देशको गहना हुन्छ। हामी सबै देशका गहना बनाऊ। तर जय होस्, यो राष्ट्रघातीहरूको क्षय होस्, कवि ज्योतिको सबको जय होस्।
कि नभन्ने, पसिनासँगै साटेको डलरलाई योगदानमा गन्ने कि नगन्ने, परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, मृत्यु वरण गरी बाकसमा फर्की आउनेलाई भन्नु शहीद मान्ने कि नमान्ने, मृत्यु वरण गरी बाकसमा फर्की आउनेलाई भन्नु शहीद मान्ने कि नमान्ने। हजुर, यो रेमिटेन्सको सन्दर्भ र आजका हाम्रो यस देश दुखेको बेला मुक्तक मेला, मुक्तकलाई ऊर्जा दिने र मुक्तकको एउटा क्रियाशीलता र उसमा सक्रिय मुक्तक मञ्चका पोखरादेखि पाल्नुभएका भाइ बहिनीहरू, त्यस्तै हामीलाई यो दुःख परेको बेला, देश दुखेको बेला जुन सहयोग, यो आर्थिक सहयोगको पाटोबाट हामीलाई सहयोग दिनुहुने स्रष्टाहरू, यो संस्थाहरू लगायत सम्पूर्णमा एउटा निवेदन हो, किनकि काम गर्ने दौरानमा गल्ती हुन्छ। हजुर, काम उठाउने एउटा उन्नयन र विकास र उत्थानको सन्दर्भमा यसले धेरै गरिआएको छ। देशमा मात्र होइन, विदेशमा पनि यसले शाखा विस्तार गरेर त्यो काम गर्दै आएको छ। फुल प्रसाद हातमा लिए ईश्वर भक्ति गाडा लाग्यो, बाटाभरि अनाथ बच्चा देख्दा पूजापाठ नै आधा लाग्यो। फुल प्रसाद हातमा लिए पूजापाठ नै, फुल प्रसाद हातमा लिए ईश्वर भक्ति गाडा लाग्यो, बाटाभरि अनाथ बच्चा देख्दा पूजापाठ नै आधा लाग्यो। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। राउटेले पनि सुख पाएन, जङ्गल अवस्था पनि भन्ने अर्थमा। नेताको सुदृष्टि नपुगेको नयाँ ठाउँ देखाउन बाँकी छ, यो लोकमा मात्र होइन परलोकमा पनि प्रभाव पुर्याउन बाँकी छ।